अनुरोध गर्दै उहाँको परिचय म यसरी चाहिँ परिचित हुनको लागि म यमन सलामी मगरजीलाई म अनुरोध गर्न चाहन्छु मुख्य एम्पायरको लागि। कृपया जोरदार ताली बजाइदिनु होला सम्पूर्ण दर्शकवृन्द महानुभावहरूले। त्यसै गरी सुरुदेखि अन्तिमसम्म सहायक एम्पायरको भूमिका निर्वाह गरिदिनको लागि आजको यो पुरुष भलिबल प्रतियोगिताको फाइनल राउन्डको सहायक एम्पायरको भूमिका निर्वाह गरिदिनको लागि अनुभवी एम्पायर, भलिबल एम्पायर किशोर केसीज्यूलाई पनि म परिचित हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला आदरणीय दर्शकवृन्द महानुभावहरू। त्यसै गरी म कोड एबाट आफ्नो परिचय कार्यक्रम सुरु गर्न गइरहेको छु। म खेलाडी मित्रहरूको परिचयात्मक कार्यक्रम सुरु गर्न गइरहेको छु। कृपया खेलाडी मित्रहरू अगाडि गएर आफ्नो परिचित हुनको लागि म अनुरोध गर्न चाहन्छु। म यति बेला तिलाचन युथ क्लब निसुखोला बागलुङका खेलाडीहरूको परिचयात्मक कार्यक्रम सुरु गर्न गइरहेको छु। कृपया खेलाडी मित्रहरू अगाडि गएर आफ्नो परिचय दिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला हुनुहुन्छ ओम परियार, कृपया अगाडि गएर आफ्नो परिचय दिनको लागि म अनुरोध गर्न चाहन्छु। ओम परियार अत्यन्तै जोसिलो र अत्यन्तै फुर्तिलो हुनुहुन्छ ओम परियार। त्यसै गरी हुनुहुन्छ अर्को खेलाडी विमल परियार। विमल परियार पनि अगाडि गएर आफ्नो नाम परिचित गराउनु होला। त्यसै गरी अर्को खेलाडी मित्र हुनुहुन्छ प्रवीण मगर। प्रवीण मगर। त्यस्तै अर्को खेलाडी हुनुहुन्छ कुशमन थापा। कुशमन थापा हुनुहुन्छ, उहाँलाई पनि चिन्नु होला आदरणीय दर्शकवृन्द महानुभावहरू। र त्यसै गरी अर्को खेलाडी हुनुहुन्छ मिल गुरुङ। मिल गुरुङलाई पनि चिन्नु होला साथीहरू, मिल गुरुङ। र त्यसै गरी अर्को खेलाडी हुनुहुन्छ कमल सुनार। कमल सुनार, उहाँलाई पनि हामीले चाहिँ यति बेला चिनिसकेका छौँ। र त्यसै गरेर तिलाचन युथ क्लब निसुखोला बागलुङको टिम कोचको नाम छ सन्जु बुढा। कृपया अगाडि गएर परिचित हुनुहोला सन्जु बुढा। र त्यसै गरेर टिम म्यानेजरको नाम छ लीला बुढा। लीला बुढा पनि अगाडि गएर परिचित हुनको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला म तिलाचन युथ क्लब निसुखोलाको खेलाडीहरूको परिचयात्मक कार्यक्रम मैले सकिसकेको छु। र अब पनि म पञ्चशील देउराली युवा क्लब राजकोट बागलुङका खेलाडीहरूको कोड बीको परिचयात्मक कार्यक्रम सुरु गर्न गइरहेको छु। कृपया अगाडि गएर आफ्नो नाम परिचित गराउनुहोला सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई र कृपया ताली, जोरदार तालीले स्वागत गर्नुहोला खेलाडी मित्रहरूलाई। सुरुमा हुनुहुन्छ प्रदीप शेरचन। प्रदीप शेरचन अत्यन्तै जोसिलो र अत्यन्तै फुर्तिलो खेलाडी हुनुहुन्छ प्रदीप शेरचन। र त्यसै गरी अर्को खेलाडी मित्र हुनुहुन्छ महेन्द्र चौधरी। महेन्द्र चौधरी कृपया अगाडि गएर परिचित हुनुहोला। कृपया जोरदार ताली बजाउनुहोला दर्शकवृन्द महानुभावहरू, तालीले स्वागत गर्नुहोला। त्यसै गरी अर्को खेलाडी हुनुहुन्छ कमल महर्जन। कमल महर्जन। त्यस्तै गरी अर्को खेलाडी हुनुहुन्छ बसन्त गुरुङ। बसन्त गुरुङ। त्यसै अर्को खेलाडी हुनुहुन्छ अमर गुरुङ। त्यसै अर्को खेलाडी हुनुहुन्छ बिजु विक। र त्यसै अर्को खेलाडी हुनुहुन्छ ओम प्रकाश घरती। ओम प्रकाश घरती। र यसै गरी पञ्चशील देउराली युवा क्लब राजकोट बागलुङका टिम कोचको नाम छ वीरेन्द्र थापा मगर। तपाईँ पनि परिचित हुनुहोला वीरेन्द्र थापा मगर। र त्यसै गरेर टिम म्यानेजरको नाम छ रेशम पुन मगर। कृपया उहाँलाई पनि हामी परिचित गरिसकेका छौँ। र यति बेला म दुवै टिमका खेलाडी मित्रहरूको मैले परिचयात्मक कार्यक्रम अन्त्य गरिसकेको छु। र म के अनुरोध गर्न चाहन्छु भने यति बेला यो स्टेजबाट म के अनुरोध गर्न चाहन्छु भने दुवै टिमका खेलाडी मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने इमान्दारी नै एउटा मानवताको एउटा पहिलो एउटा परिचय हो। त्यस भएको कारणले गर्दा मानवताको व्यवहार कृपया खेलाडी मित्रहरूले प्रस्तुत गर्नुहोला। खेलाडीमा एउटा अनुशासन हुन्छ, खेलाडीले एउटा अनुशासनको कर्तव्य पालना गर्नुहोला। तपाईँमा जुन कला छ त्यो कला प्रदर्शन गर्नुहोला। यहाँ आफ्नो कला बाहेक अन्यथा कृपया प्रयोग नगर्नुहोला। एक टिमले अर्को टिमलाई चाहिँ विवेक गर्ने, एक टिमले अर्को टिमलाई चाहिँ गाली गलौज गर्ने शब्दहरू कृपया प्रयोग नगरिदिनु होला। र खेलाडी मित्रहरूले एम्पायर मित्रहरूलाई चाहिँ नरम तरिकाले, पोलाइटली तरिकाले स्वभावले कम्प्लेन गर्नुहोला। र एम्पायर मित्रहरूलाई चाहिँ गाली गलौज, भद्र स्वभाव देखाउने, घमण्डपन देखाउने दुवै टिमबाट कृपया नहोस्, यो आग्रह गर्न चाहन्छु म। र एम्पायरको गल्ती हुन सक्छ, एम्पायरको गल्तीको क्रममा कृपया दुवै टिमका खेलाडी मित्रहरूले नरम तरिकाले चाहिँ कम्प्लेन गर्नुहोला, यो आग्रह पनि गर्न चाहन्छु म यति बेला समयमा। र बाहिरबाट हुटिङ गर्ने आदरणीय सम्पूर्ण साथीहरूले इमान्दारितापूर्वक हुटिङ गर्नुहोला, अन्यथा यो विपक्ष टिमलाई चाहिँ आक्षेप लाग्ने खालको गाली गलोज शब्दहरू प्रयोग नगरिदिनु होला। र आयोजक टोली र सुरक्षाकर्मीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो खेललाई शान्तिमय तरिकाले वातावरणमा सिर्जना गर्नको लागि अवरोध तरिकाले चाहिँ खतेर सहयोग गरिदिनु होला भन्दै यो खेललाई सुचारू गरिनको लागि म एम्पायर मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। यति बेला मैले यो स्कोरिङ बोर्ड देखिरहेको छैन। यो स्कोरिङ बोर्ड कृपया नजिक नबजिनु होला। स्कोरिङ बोर्ड नजिक नबजिनु होला कृपया बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरू स्कोरिङ बोर्ड नजिक नबजिनु होला। यति बेला दुवै टिमका खेलाडीहरू निकै अनुशासनपूर्वक रूपमा खेल्नुहुनेछ, हामी यो आग्रह गर्न चाहन्छौँ। भलिबल खेल एउटा राष्ट्रिय खेलको रूपमा एउटा आइसकेको हुनाले पनि मलाई आशा छ दुवै टिमका खेलाडी मित्रहरू अनुशासनपूर्वक खेल्नुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। गल्ती कमजोरी हुन्छ र कमजोरीहरूलाई सुधार्ने एउटा पाटो सिर्जना हुन्छ। यति बेला खेल सुचारू भइरहेको हामी देखिरहेका छौँ। यति बेला नम्बर थप्ने नम्बर एउटा सुरुवात नै आफ्नो नम्बर ल्याउने चान्स पायो यति बेला तिलाचन युथ क्लब ऋषिखोला। यति बेला नम्बर स्कोर छ 1-0। अत्यन्तै राम्रो स्पाइकिङ थियो राजकोटबाट। यति बेला ब्लक लगाइदियो तिलाचनले र आफ्नो खातामा एक अङ्क जोड्दै 2 अङ्क बनाएको छ तिलाचन ऋषिखोला भने राजकोट 0। अत्यन्तै राम्रो स्पाइकिङ तर बल कन्ट्रोलमा आइरहेको छ यति बेला। अत्यन्तै राम्रो छ, फेरि पनि बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ। एकदमै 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 राम्रो राम्रो गरेर यति बेला तिलाचनले आफ्नो खातामा एक अङ्क जोड्दै 3 अङ्क बनाउन सफल हुनुभएको छ भने पञ्चशी देउराली युथ क्लब राजकोट खातामा नम्बर 0 छ, नम्बर 3-0। अत्यन्तै राम्रो यति बेला राम्रो फेरि पनि राम्रो छ यति बेला। ओहो, यति बेला पञ्चासे राम्रो गर्दा गर्दा यति बेला नराम्रो बन्न पुग्यो, जसको फाइदा यति बेला तिलाचन युथ क्लबलाई। र नम्बर छ यति बेला 4-0, नम्बर छ यति बेला 4-0। यति बेला एम्पायरको निर्देशन अनुसार फेरि पनि तिलाचन युथ क्लबकै खाता नम्बर यति बेला र नम्बरको सुरुङ भन्नुपर्दा नम्बर छ 5-0। तिलाचन युथ क्लब ऋषिखोलाको 5 छ भने राजकोट खातामा 0। अत्यन्तै राम्रो स्पाइकिङ गरेर यति बेला पञ्चशी देउराली युथ क्लब राजकोटका खेलाडीले लामो समयको अन्तरालपछि आफ्नो खातामा खाता खुलाउन सफल हुनुभएको छ। र नम्बर छ यति बेला 1-5, नम्बर छ यति बेला 1-5। बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला तिलाचन युथ क्लब ऋषिखोलालाई र आफ्नो खातामा एक अङ्क जोड्दै 6 अङ्क बनाउन सफल हुनुभएको छ भने राजकोट खाता नम्बर छ 1, नम्बर छ 6-1। अत्यन्तै राम्रो यति बेला फेरि पनि स्थिति भइसकेको छ र एम्पायरको निर्देशन अनुसार फेरि पनि पुनः राजकोटतर्फै नम्बर छ यति बेला 2-6, नम्बर छ 2-6। अत्यन्तै राम्रो स्पाइकिङ तिलाचनबाट र सजिलै नियन्त्रणमा राजकोटबाट अत्यन्तै राम्रो स्पाइकिङ गरेर यति बेला राजकोटले आफ्नो खातामा एक अङ्क जोड्दै 3 अङ्क बनाउन सफल भएको छ भने तिलाचन युथ क्लबको नम्बर 6। बाबु यो बल यो स्कोरिङ बोर्ड चाहिँ केही झला पुग्यो भने साइड गराउनु होला। यति बेला नम्बर छ 3-6। यति बेला एम्पायरको निर्देशन अनुसार पुनः राजकोटतर्फै नम्बर छ यति बेला 4-6। 2 अङ्कको डिफरेन्स यति बेला 2 अङ्कले पछ्याउँदैछ यति बेला राजकोट पनि 2 अङ्कले चाहिँ अगाडि फर्क्दैछ यति बेला तिलाचन युथ क्लब ऋषिखोला। अत्यन्तै राम्रो स्पाइकिङ थियो तर यति बेला राजकोटले ब्लकिङ लागेर आफ्नो खातामा एक अङ्क जोड्दै 5 अङ्क बनाउन सफल भएको छ यति बेला राजकोट भने तिलाचन युथ क्लबको खाता नम्बर 6, नम्बर छ 5-6, 5-6। एकदमै राम्रो स्पाइकिङ तर बल सही नियन्त्रणमा आउन खोजिरहेको थियो तर एम्पायरको निर्देशन अनुसार पुनः लामो समयको दौरानपछि तिलाचनतर्फ नम्बर र यति बेला नम्बरको स्कोर रहेको छ 7-5। यति बेला नम्बर छ 7-5, 7-5। बल आउट हुन पुग्यो यति बेला तिलाचनतर्फबाट र जसको फाइदा यति बेला राजकोटलाई र आफ्नो खातामा एक अङ्क जोड्दै 6 अङ्क बनाएको छ भने तिलाचन खातामा नम्बर 7, नम्बर छ 6-7। फेरि पनि यति बेला राजकोटतर्फै नम्बर दौडिरहेको छ। दौडेर दौडेर यति बेला तिलाचनलाई भेट्न सफल भएको छ र नम्बर यति बेला 7 बराबर, नम्बर छ 7 इक्वल। बल यति बेला आउट हुन पुग्यो र जसको फाइदा यति बेला तिलाचन युथ क्लब निसी खोलालाई र आफ्नो खातामा एक अङ्क जोड्दै 8 अङ्क बनाएको छ तिलाचनले भने पञ्चशी देवाली युवा क्लब राजकोट खाता नम्बर छ 7, नम्बर छ 8-7। फेरि पनि यति बेला दुर्भाग्य भन्नुपर्छ तिलाचनलाई, जसको फाइदा यति बेला राजकोटले लिएको छ र नम्बरको स्कोर रहेको छ यति बेला 8 बराबर, नम्बर छ यति बेला 8 बराबर। अत्यन्तै राम्रो स्पाइकिङ यति बेला तिलाचन युथ क्लब तर्फबाट र आफ्नो खातामा एक अङ्क जोड्न सफल यति बेला तिलाचन। 9 नम्बर रहेको छ यति बेला 9-8 अथवा 9-8। यति बेला फेरि पनि पुनः राजकोटतर्फै नम्बर दौडिरहेको छ र नम्बरको स्कोर गर्नुपर्दा यति बेला 9 बराबर, यति बेला 9 इक्वल। यति बेला हामी देखिरहेका छौँ यो अन्तिम फाइनल गेम हो, निसी खोला र राजकोटतर्फ गेम चलिरहेको छ र यति बेला नम्बरको स्कोर रहेको छ 10-9, 10-9। तिलाचन खातामा 10 छ भने राजकोट खातामा 9। फेरि पनि अत्यन्तै राम्रो स्पाइक गरेर यति बेला राजकोटले आफ्नो खातामा एक अङ्क जोड्दै 10 अङ्क बनाउन सफल हुनुभएको छ भने तिलाचनको खातामा पनि 10 नम्बर छ, 10 बराबर। अत्यन्तै राम्रो स्पाइकिङ गरेर यति बेला फेरि पनि तिलाचन युथ क्लबका खेलाडी ओम परियारले आफ्नो खातामा एक अङ्क जोड्दै 11 अङ्क बनाउनु भएको छ भने रासु खाता नम्बर यति बेला 10, नम्बर छ 11-10। अत्यन्तै राम्रो स्पाइकिङ, बल सजिलै नियन्त्रणमा आइरहेको छ यति बेला। अत्यन्तै राम्रो, फेरि पनि बल सजिलै नियन्त्रणमा आइरहेको हामी देखिरहेका छौँ। राम्रो प्लेसिङ, अत्यन्तै राम्रो स्पाइकिङ यति बेला तिलाचन युथ क्लब तर्फबाट र आफ्नो खातामा एक अङ्क जोड्दै 12 अङ्क बनाउन सफल हुनुभएको छ तिलाचन युथ क्लब निसी खोला भने रासु खाता नम्बर यति बेला 10, नम्बर छ 12-10, नम्बर छ 12-10। अत्यन्तै राम्रो प्लेसिङ गरेर खाली ठाउँ भरेर रासुले आफ्नो खातामा एक अङ्क ल्याउँदै 11 अङ्क बनाएको छ भने निसी खोलाको खातामा नम्बर 12, नम्बर छ 11-12, नम्बर 11-12। फेरि पनि यति बेला रासुतर्फै नम्बर छ यति बेला 12 बराबर। पञ्चदेवाली क्लबको खातामा 12 छ भने तिलाचन युथ क्लब निसी खोलाको खातामा पनि 12 नम्बर छ, 12 बराबर। फेरि पनि यति बेला रासुतर्फ नम्बर र यति बेला फेरि पनि आफ्नो खातामा एक अङ्क जोड्दै 13 अङ्क बनाएको छ राजकोटले भने निसी खोलाको खातामा नम्बर 12। अत्यन्तै राम्रो स्पाइकिङ र यति बेला पुनः निसी खोलातर्फ नम्बर र नम्बर चाहिँ यति बेला 13 बराबर, नम्बर चाहिँ यति बेला 13 बराबर। यति बेला हामी देखिरहेका छौँ दुवै टिमका खेलाडीहरू निकै अनुशासनपूर्वक निकै प्रतिष्ठात्मक रूपमा खेल सञ्चालन भइरहेको देखिरहेका छौँ हामीहरू। र यति बेला फेरि पनि रासुतर्फ नम्बर छ 14-13।
नम्बर छ 14-13। एकदमै राम्रो स्पाइकिङ थियो तर बल गर्न सकेन, जसको फाइदा यति बेला राजकोटलाई। नम्बर छ यति बेला 15-13। नम्बर छ यति बेला 15-13। राजकोट खातामा 15 छ भने निसी खोलाको खातामा नम्बर 13। अत्यन्तै राम्रो स्पाइकिङ गरेर यति बेला तिलाचन युथ क्लब निसी खोलाले आफ्नो खातामा एक अङ्क जोड्दै 14 अङ्क बनाएको छ भने पञ्चजना युवा क्लब राजकोट खाता नम्बर छ 15, नम्बर छ 14-15। निकै दर्शकवृन्द महानुभावहरूको मन मुटु जित्न सफल हुनुभएको छ दुवै टिमका खेलाडी मित्रहरू। दर्शकवृन्द महानुभावहरूले कसले जित्छ कसले हार्छ यकिन गर्न सक्नु भएको छैन, हामी पनि सकिरहेका छैनौँ। अत्यन्तै राम्रो ब्लकिङ गरेर यति बेला तिलाचनले आफ्नो खातामा एक अङ्क जोड्दै 15 अङ्क बनाएको छ भने राजकोट खाता नम्बर 15, नम्बर छ 15 बराबर। नम्बर छ यति बेला 15 इक्वल। सर्भिस फरनमा हुनुहुन्छ ओम परियार तिलाचन युथ क्लबका खेलाडी मित्र। अत्यन्तै राम्रो ब्लकिङ, एकदमै राम्रो सर्ट स्पाइकिङ गरेर यति बेला राजकोटले आफ्नो खातामा एक अङ्क जोड्दै 16 अङ्क बनाएको छ भने तिलाचन खातामा नम्बर छ 15, नम्बर छ 16-15। एक अङ्कको पछाडि एक अङ्कको अगाडि, अगाडि पछाडि भेट्टाउँदै भेट्टाउँदै अगाडि बढ्दैछ दुवै टिम। कसले जित्छ कसले हार्छ भन्न सकिरहेका छैन हामीहरू। यति बेला पुनः राजकोटतर्फै नम्बर छ 16, सरी 17-15, नम्बर छ 17-15। एकदम राम्रो। यति बेला हामीहरू बल आकाशमा उडिरहेको हामी देखिरहेका छौँ। एकदमै राम्रो आकाशको बल सजिलै कन्ट्रोलमा आइरहेको पनि हामी देखिरहेका छौँ, तर कन्ट्रोलमा आउन आउँदै कन्ट्रोलमा आउन सकेन, जसको फाइदा यति बेला फेरि पुनः राजकोटलाई।